सबै हाच्छिउँ ख्याक ख्याक खुक खुक गर्ने मात्रै छ।
तेरो बुढीको
माइजू अठाउला।
ल टोपी।
हावाले उडाउला नि त त्यति।
यो नि गर्दैछ।
ल उसै गर्नु है।
ल।
मुजा पर्दैन है त्यसो।
म पनि फोन आयो भने त जानुपर्ने फेरि।
जानु न, जाँदै गर्नु।
फोन आयो भने जानुपर्ने क्या म।
तानिराख्नु, हामी आइहाल्छौँ।
ल ल।
कता हिँडेको बिजुली बालेर आट भएर तिमी भएर
मेरा छिमेकी घरहरू हेर्नुहोस् है। माइजूसँग आनन्द मानिरहेको छ मेरो नातिनी। अब उनीहरू भाटभटेनीमा सपिङ गर्न जाँदैछन्। कान्छो छोरो भर्खर कोरियाबाट आएको हुनाले कान्छो छोरोले सपिङमा लिएर जाँदैछ। उसको मम्मी, उसको दिदी, उसको पत्नीलाई सायद सानो गाउँको उसमा, सानो गाउँको भाटभटेनीमा लैजाला। अब यिनीहरूको दायित्व सर्न लाग्यो। उसको दिदीले पछाडिबाट स्कुटीमा र अगाडि रबिनले मोटरसाइकलमा। छोरीले आमालाई बोकेर जाँदैछ, छोराले भान्जी र पत्नीलाई लिएर जाँदैछन्। अब यिनीहरूको सवारी कति बेला हो कि फिर्ती सवारी। म पनि केही छिन औषधि किन्ने तथा त्यहाँ मेरो एउटा सानो काम छ लगनखेलमा, त्यहाँ जानुपर्ने। तर स्वास्थ्यले अझै आज एकदम लु पुगिरहेको छ। ल, अब उनीहरूको सवारी भयो, कति बेला फिर्ता हुन्छन् थाहा छैन। यो मेरो कान्छा भाइको घर हो, यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। हामी एउटै कम्पाउन्डमा घर बनाएर पारी जाँदैछन्, घर बनाएर बसेका छौँ। एउटै कम्पाउन्डभित्र जग्गा लिएर हामीले आफ्नो घर बनाएर यसरी सेटल भएका छौँ। यो मेरो घर हो, यो मेरो भाइको घर हो। ल, यो मेरो छिमेकी वेद दाई भन्नेको घर हो। यतापट्टि सबभन्दा पुरानो बस्तीको घर भनेको चाहिँ यो पारिपट्टि दुईजना भगवान महर्जन र बाबुराजा महर्जन अनि सावित्री महर्जनको घर तपाईँहरू देख्न सक्नुहुन्छ। लहरै छन्, रातो घरहरू हुन्। त्यसपछि अरू सबै भर्खर बाहिरबाट आउने माइग्रेन्ट साथीहरू, दाजुभाइ दिदीहरू मात्रै हुन्। माइग्रेन्टहरूमा माइग्रेन्ट भएर आउँदा अथवा बाहिरबाट आउनेहरूमा सबभन्दा पहिले हामीले प्रवेश गरेका हौँ। माइग्रेन्टमा सबभन्दा पुरानो भनेको म नै हुँ। मैले 2058मा घर बनाएर यहाँ प्रवेश गरेको हो। तर जग्गा भने 2051मै मैले खरिद गरिसकेको, हामीले खरिद गरिसकेका थियौँ। पहिले यी घरहरू भएका जग्गाहरू पनि हाम्रै स्वामित्वमा थिए। यो परको घर, यो घर, यो घर, पछाडि एउटा घर छ, त्यो घर समेतको जग्गाहरू हाम्रै स्वामित्वमा थिए। यो 3.5 रोपनी जग्गा हामीले खरिदेका थियौँ 2051 सालमा।
अब अहिले त्यति बेला अत्यन्त सस्तोमा खरिद गरिएको जग्गा अहिले यहाँ 45 लाख आनाको 45 लाख चलिरहेको छ खरिद बिक्री। के अहिले केही समय घर जग्गाको खरिद बिक्री को स्पिड अलिक कम भएको छ। त्यसो हुनाले अब आर्थिक मन्दी छ भन्ने कुरा हामीले बुझ्न हामीलाई सहज हुँदैन। ल अहिलेको लागि म तपाईँहरूलाई मेरो छोरो बुहारी, मेरो पत्नी अनि छोरी नातिनीलाई भाटभटेनीसम्म जाने क्रममा मैले तपाईँहरूलाई यो सानो भिडियो मार्फत व्यावहारिक गन्तनका साथ यहाँहरूलाई राखेँ। माफ गर्नुहोला, फेरि अर्को भिडियोमा भेट्ने नै छु। यो चाहिँ म क्यान्सर भइसकेपछि यो मेरो पहिलो भिडियो भएको भिडियो हो। क्यान्सरबाट अहिले म केही आरामको अवस्थामा छु। अहिले म औषधि लिएर चाहिँ औषधि ग्रहण गर्छु। हरेक दिन मेरो लगभग 5500 जतिको औषधि प्रयोग हुन्छ, खर्च त्यति हुन उठ्छ। अहिले 3-3 महिनामा मैले फलोअपमा क्यान्सर हस्पिटल जानुपर्छ। स्वास्थ्य तपाईँहरूले देखिरहनु भएकै छ, स्वास्थ्यमा धेरै चाहिँ गिरावट आएको थियो, तर अहिले केही सुधार, थोरै सुधार हुँदै गरेको मैले महसुस गरेको छु। तर यो कति दिनसम्म हो भन्ने कुरा चाहिँ भगवान्ले मात्र जान्दछ, हामीले जान्ने कुरो भएन। आशा गर्दछु म केही वर्ष अझै टिक्नलाई अहिलेलाई भगवान्ले हात थापिदिएको हो।